रेस्पेक्ट भएर आउनुभएका छन्, अगाडि बस्नुभएका छन् हाम्रो बुजुर्गहरूलाई, उहाँहरूलाई पनि अलिकति हामीले रेस्पेक्ट दिनु पर्यो। ल, thank you, thank you very much. र अब हाम्रो फेरि प्रोग्राम त्यो चालु हामी गर्नु गइरहेका छौँ, त्यस कारणले गर्दाखेरि प्लिज।
रान्जी, ठिक छ, ठिक छ, ठिक छ।
ओके, यहाँ हाम्रो उमेश मोक्तानजीको तर्फबाट ग्रिन लाइन बलिसकेको छ र हाम्रो यता चिरञ्जीवी ढकालजीको तर्फबाट पनि। र अब हामी प्रोग्राम फेरि सुरु गर्नेछौँ। Thank you.
धन्यवाद। ल, यो साधारण सभा हो, साथीहरूले यो कुरा बुझ्नु पर्यो, अधिकार सबैको छ। अनि हामीलाई फाल्नुहोस्, तपाईँहरूसित त्यो अधिकार छ, त्यही कुरा अगाडि बढिरहेछ। चित्त त पक्कै बुझ्दैन, मलाई पनि नबुझेर चाहिँ केही तात्नु परेको हो, तपाईँहरूलाई पनि नबुझेकै होला होइन। तर नियमभन्दा बाहिर हामी गएका छौँ जस्तो लाग्दैन। बोल्न पाउने अधिकार तपाईँहरूलाई छ, तर समयको कुरा यस्तै गरेर लम्ब्याउने हो भने हामीले 3:30 भन्दा यो हल 2 बजीसम्म थियो, अलि ढिला भयो भनेर हामीले 3:30, फेरि 3:30मा लखेटेको हो भनेर त्यहाँबाट भएन भन्ने हो भने त्यहाँबाट फेरि अर्को साधारण सभाको यो चक्कर नराखौँ होइन। सिद्ध्याउने सवालमा अब मैले अहिले पनि कुरा गरिसकेको छु, मेरो आफ्नो तर्फबाट केही कुरा कम्प्लेन छैन, सिद्धिएको हो। तर कमिटीमा भएको र साथीहरूले चाहिँ राखेका कुराहरूको उत्तर दिएको। तपाईँहरूले क्वेसन सोध्नुहुन्छ, त्यसैमा चाहिँ बढी भयो भन्नुहुन्छ, तपाईँहरूले सोधेका क्वेसनको त एन्सर सुनेरै मात्रै बस्ने हो भने त अगाडि जसले भन्यो त्यसैको कुरालाई थाहा पारेर हिँड्ने त भयो नि, त्यसको खण्डन त गर्न पाउनु पर्यो। थोरै हल्का फुल्का कुराहरू आएका छन्। अब भोट कतिवटा खसे, कतिवटा के भए भन्ने सवालमा मैले लामो जाँदिनँ, त्यो कुरो निर्वाचन कमिटीको हो। सबैमा सबै व्यक्तिले चाहिँ हस्तक्षेप गरेर त्यो जहाज पार्नु लाग्दैन। एउटा अधिकारको पनि कुरा हुन्छ। निर्वाचन कमिटी, मैले फुटबल खेलाडीको रेफ्रीको किन भनेको भने उसले 100% नै चाहिँ राम्रो गर्छ नै भन्ने कुरा होइन, तर त्यसलाई त्यो अधिकार दिएको हुन्छ। बाध्यतावश त्यो त्यत्रो टिमले त्यत्रो मासले चाहिँ त्यो स्वीकार गर्नुपर्ने हुन्छ। तर त्यो दुर्भाग्यको कुरो, त्यो रेफ्री राम्रो छ अथवा नराम्रो छ त्यसलाई चाहिँ हामीले विचार गर्ने, त्यसको कारवाही भनेको त्यसपछिको बढी छ। वास्तवमा भन्दा त त्यो कमिटीले बोलाउनु भयो भने हामीलाई, जस्तो मदन दाइले बनाएको कमिटी अथवा पिस कमिटी, त्यसमा हामीबाट के एक्सपेक्ट गरेर बोलाउनु भएको, हामी धाँधली गरेका हौँ भन्दै जान्छन् भनेर बोलाउनु भएको र त्यो बुझ्ने क्वेसन हामीसित त होइन। तपाईँहरूले बुझ्ने ठाउँ अर्कै छ, चुनावको छ, पर्यवेक्षकहरू त्यहाँ थिए, तिनीहरूलाई बुझ्ने हो। हामीले के म सबै जम्मा भएर चाहिँ हो हामीले धाँधली गरेका भन्छौँ भन्ने आश छ कि तपाईँहरूमा? त्यो भरमा नपर्नुहोस्, त्यो हुने कुरा पनि होइन। नभए त बुझ्ने ठाउँ कहाँ हो त भन्दाखेरि निर्वाचन कमिटी, पर्यवेक्षकहरू। अब अहिले आएर साधारण सभा जसमा धेरै धेरै तपाईँहरूले चाहिँ भोट दिनुभयो, तपाईँहरूले चाहिँ अब यहाँ आएर यति ग्यारेन्टी त छैन नि कसले जित्ने र हार्ने भन्ने यो चुनावको अहिले कुरा त चलेको छैन, केही पनि छैन अहिले। हाम्रो चाहना के हो भने त्यही कुराहरूलाई हल्का फुल्का चाहिँ मैले उ गर्न खोजेको हो। एउटा स्वभाव पनि हुन्छ, मेरो पनि त्यो अलि चढ्यो होला, सरी है, बोल्दा बोल्दा के छ। अनि अर्को कुरा चाहिँ जस्तो धोती दाईहरूलाई मान्छेलाई उचाल्ने स्वभाव हामीमा केही नहोस् है, जस्तो म मोक्तानजीले अहिले भन्नुभयो, अनि यिनी पुराना कुराहरू हामीलाई चाहिन्न, ती धोती लाएर दगुर्छन् भन्ने त्यो मान्छे को थियो होला तपाईँको अगाडि? एउटा बतायो, मलाई के याद आयो भने भर्खर भर्खर प्रजातन्त्र आउँदा पहिला त चाहिँ अहिले त ठाके नेताहरू
तपाईँले आफ्नो कुरा राख्नुहोस्,
मेरै कुरो हो,
क्वेसन नगर्नु न, तपाईँ आफ्नो राख्नुहोस् न। होइन, तपाईँले आफ्नो कुरा मात्रै भन्नुहोस् न क्या, तपाईँले क्वेसन नगर्नुहोस्।
सुन्नुहोस्, भन्नै पर्छ। हाम्रो दाईहरूको बुजुर्ग भनेर त्यत्रो सम्मान दिएर तपाईँले भने हामीले धोती लगाएको भनेर भन्यो, त्यो कुरा त हामीले खण्डन गर्नुपर्छ।
पत्रिकामा आएको छ नि,
होइन, कसले यसो चाहिँ भनेको कसले भनेर भन्नुहोस् त, तपाईँले होइन भन्नुहुन्छ, होइन आयो भएन भने भन्नु,
पत्रिकामा आएको छ नि त त्यो कुरो त लिखित रूपमा।
कसले धोती लगाएको भनेर त्यसरी आएको छ।
शाही आयोग यो भएन भनेर।
सुन्नुहोस् अर्को कुरा, अनि होइन, मेरो त मैले भने तपाईँहरूलाई सुन्नुहोस्, हाम्रो तर्फबाट साथीहरू एक मिनट, एक मिनट, हाम्रो तर्फबाट कुनै कम्प्लेन छैन त। मैले सुरुमा गरेँ नि, मसित कुनै छैन, किन हामी अझै राम्रो मतले जितेर आएको मान्छे हो। हामीले 2 वर्ष यो संस्था चलाउन पाउनुपर्छ, तपाईँहरूको सहयोग चाहिन्छ।
चुनाव धाँधली भएको हो भने तपाईँहरूले चाहिँ केही बेला किन कुरा गर्नु भएन? मैले त त्यो मैले कसम खाएर भने तपाईँहरूले यो बनावटी भन्नु होला, मैले अझै पनि कसम खान्छु त्यो 20वटा मुठा भन्ने म उपाध्यक्ष जस्तो पदमा विजयी मान्छेलाई पछि बसेपछि मोक्तानजीले घोषणा गरेपछि मात्रै थाहा भयो। It means त्यसमा त्यो टिममा म धाँधली गर्ने मित्र भएको भए त केही हद त मेरो पनि चाहिँ सहभागिता हुन्थ्यो होला नि। अरू गर्ने साथीहरूले कमसेकम मैले कसम खाएको छु, यदि तपाईँहरूले धर्मलाई मान्नुहुन्छ भने यो कुरा चाहिँ मलाई थाहा थिएन, लास्टमा थाहा भयो। तर मैले के प्राउड गरेँ भने त्यस्तो अप्ठ्यारोमा पनि तपाईँहरूले हामी जस्तो चाहिँ उठेको उम्मेदवारहरूलाई पनि थाहा नदिइकन सर्ट आउट गर्नु, that's great. त्यो हिसाबमा हेरियो। अनि मैले भने फेरि पनि दोहोऱ्याउनु मन लाग्छ, तला लाइयो, त्यो लाइयो, सबै भयो, राम्रो भयो, फेरि पनि त्यही त त्यही कुरा भएपछि त अहिले किन
चुनाव जित्यौँ, त्यसपछि माला लगायौँ, हामी विजयी भयौँ भनेर हिँड्नुभयो। तर चुनाव अनि त्यसपछि सक्यो, त्यति बेला किन कमेन्ट आउनु भएन, किन चाहिँ हामीलाई चाहिँ भन्नु भएन भन्ने कुरो गर्नुभयो। आज हेर्नुहोस् त उहाँ इरानमा के भइरहेछ, चुनाव जित्यो उसले, त्यसपछि अमित शाहले अनि त्यसपछि सडकमा चाहिँ चुनाव चाहिँ यो धाँधली भएको छ भनेर लडिरहेछ, लडिरहेछ, लडिरहेछ भनेपछि तपाईँले के भन्नुहुन्छ?
त्यति फुर्सद त त्यस्तो छ भने साथी मैले मेरो चाहिँ पोस्ट अहिले तपाईँलाई जिम्मा दिन्छु, यो संस्थालाई लैजानुहोस्, त्यत्रो फुर्सद छ भने मेरो उपाध्यक्ष पनि छैन, अहिले पनि कसलाई चाहियो मैले सहयोग गरिनँ, मैले यहाँ पनि राख्न मिल्न साथ दिन्छु, आउनुहोस्, welcome.
त्यति बेला किन भन्ने कुरो गर्नुभयो।
यहाँ त मुस्किल के भयो भने संस्थाको लागि अहिले यस्तै विवादमा मात्रै हामीलाई पारा पार्छन्, नभए संस्थाको भलाको लागि भलो गर्ने काममा चाहिँ तपाईँहरू आउनुभएको छैन भन्नु मैले मिल्दैन, तर साथ पाएको छैन यतिले, आज होइन हिजैबाट पाएको छैन। यो कुरा तपाईँहरूले चाहिँ बुझ्नुपर्छ। यो विवाद भयो भने मजा लिनलाई चाहिँ जम्मा हुन्छौँ हामी, नभए चाहिँ हुँदैन। त्यो कुरा आउनुहोस्, त्यस्तो छ भने अब देशमा के भए, के गरे, के गर्नु पर्थ्यो, यो यतिले के गर्नु पर्थ्यो, भोलि के गर्ने हो भन्ने कुरा त हाम्रो कार्यतालिका अगाडि आएको छ। त्यो यस्तो मेरै कुरा हो, एउटा कुरो हेर्नुहोस्, मेरै कुरा हो, मैले अरूको कुरा गरेको छैन, त्यो कुरा ख्याल गर्नुहोस्। अनि अब लगभग सिद्धिएछ, मैले तपाईँको कुराहरूलाई चाहिँ जवाब दिनुपर्ने हुँदाखेरि अर्को छोटकरीमा त्यही हो, हामी चाहिँ निर्वाचित हो, यहाँहरूलाई सहयोग अनुरोध छ, हामीलाई सहयोग गरेर अरू दुई वर्ष त के भन्ने, एक वर्ष सिद्धियो, अब आउने एक वर्ष तपाईँहरूले सहयोग गर्नुहोस्। हाम्रो आफ्नो कार्यतालिका अनुसार हामीले पहिल्यै गरिसकेका छौँ, तपाईँहरूले चाहिँ सहयोग गरिदिनु भयो भने हामी यसलाई राम्रोसित लाने थियौँ, यही अनुरोध छ तपाईँहरूलाई। ल, मेरो कुरा सिद्धियो।